के हो? त्यो परिघटना पछाडि नेपाली जनताले के पाए? आलु पाए कि पेडा पाए कि पिडालु पाए कि? यो कुराको समीक्षा हामी आन्दोलन मार्फत गर्छौँ। त्यो आन्दोलन पछाडि नेपाली समाजले प्रगतिशील सुधारतर्फ अगाडि बढ्यो कि क्रान्तिकारी रूपान्तरणतर्फ अगाडि बढ्यो कि, त्यो आन्दोलन पछाडि नेपाली समाज निरङ्कुशतातर्फ अगाडि बढ्यो कि, हामीले प्राप्त गरेका हक अधिकारहरू थप सङ्कुचित भए कि, यो कुराको हामी समीक्षा गर्छौँ। वर्तमान सरकार कसको सरकार हो? यसको स्वामित्व कसले लिइरहेको छ? यसले अहिले के गरिरहेको छ? यो बारेमा पनि हामी यो सभामा हाम्रा पार्टीका धारणाहरू तपाईँहरूको सामु राख्छौँ। फागुन 21 गते निर्वाचनतर्फ यो मुलुकलाई लैजाँदैछु भनेर जेनजीको होजामा सुशीला कार्कीले भने भने हुनुहुन्छ। के यसले निर्वाचनतर्फ लग्दैछ परिवेश? हामीले देखेका छैनौँ। परिवेश सङ्कटतर्फ जाँदैछ भन्ने हामीलाई लागिरहेको छ। यो कुराको बारेमा हामी समीक्षा गर्छौँ। हामी नेकपा एमाले उच्च लोकतान्त्रिक अभ्यास गर्ने प्रगतिशील जनवादी र एउटा वर्गीय हिसाबले वर्गीय चेतना बोक्ने र आधारभूत वर्गको हकहितको पक्षको पार्टी, यसले आफ्नो महाधिवेशन गर्दैछ। हामी यो महाधिवेशनलाई पनि यो कार्यक्रम मार्फत यसको प्रचारको एउटा आधार बनाइरहेका छौँ। हाम्रो विधान अधिवेशनले जो हामीले भर्खरै भदौको 19, 20, 20, 21, 22 गते सकेका छौँ, त्यसको नीतिगत निर्णयहरू के के भएका हुन् भन्ने कुरा पनि हामी छलफल गर्छौँ। र हामी मङ्सिरको 27, 28 र 29 गते 11औं महाधिवेशन गर्दैछौँ। त्यो महाधिवेशनमा अब हामी कस्तो नेतृत्व ल्याउँदैछौँ भन्ने कुरा बहस सुरु भएको छ बजारमा। यो बारेमा पनि हामी तपाईँहरू सामु एउटा बहस, एउटा छलफल, एउटा अन्तर्क्रिया होस् भन्ने चाहन्छौँ। यी तमाम उद्देश्य बोकेर हामी तपाईँहरूको सामु आएका छौँ। म जेनजी युवा पुस्ताहरूलाई उचालेर गरिएको आन्दोलनको बारेमा केही कुरा भन्न चाहन्छु। हाम्रा कतिपय नेताहरूले भन्नुहुन्छ प्रिय जेनजीहरू, हाम्रा कतिपय नेताहरूले भन्नुहुन्छ हामी कमजोरी सुधार्न तयार छौँ। म यो भाषा स्वीकार गर्दिनँ। म मेरा भाइ बहिनीहरूलाई प्रिय जेनजी भन्न सक्दिनँ। जेनजीका माग जायज थिए होला, जायज जेनजीहरू, अर्ग्यानिक जेनजीहरू फिल्डमा गएका थिए होला, तर जसरी दुध बेच्दा पानी मिसाएर ओरिजिनल दुधलाई पातलो दुध अथवा काम नलाग्ने दुध बनाइन्छ, दुधमा पानी मिसाएछ त त्यसले आफ्नो गुण छोड्दैन, तर दुधमा अरू केही चिज मिसाइदियो, त्यहाँ कुनै विषादी चिज मिसाइदियो, कुनै फरक चिज मिसाइदियो भने त्यो दुध दुध रहँदैन। त्यही भएर हाम्रो ओरिजिनल जेनजी पुस्ता विदेशी दलालहरूले, लुसिफरहरूले त्यहाँ उनीहरूलाई हत्यारा गर्ने एउटा स्थिति बनाए, एउटा आतङ्कवादी, एउटा आगजनी गर्ने, एउटा लुट्ने, एउटा चोर्ने एउटा पात्रको रूपमा परिणत गर्न खोजे। त्यो कुरामा जेनजी भाइ बहिनीहरू बकिए। त्यही भएर प्रिय जेनजी भाइ बहिनीहरू म भन्न सक्दिनँ, मेरो मुखबाट प्रिय भाइ बहिनीहरू जेनजीहरू भन्न सक्दिनँ म। र म के भन्छु भने प्रिय जेनजीहरू, अब तपाईँहरूले आफ्नो नाम जेनजीबाट परिवर्तन गर्नुहोस्। यहाँ धेरै प्रहरी साथीहरू हुनुहुन्छ, उहाँहरूलाई घुमुवा प्रहरी भन्यो भने रिसाउनुहुन्छ, किनभने नेपाल प्रहरीभित्र घुम्मा प्रहरी भने यस्तो बदनाम छ कि सिभिल ड्रेसमा हिँड्छ, घुम्छ, सेटिङ गर्छ, पैसा खान्छ, के गर्छ के गर्छ भन्ने छ। र एउटा इमान्दार र भविष्यमा म ठुलो पदमा पुग्छु, पर्याय आइजी हुन्छु भन्ने सोचेको प्रहरीलाई तपाईँ घुम्मा प्रहरी हुनु हो भने नै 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 भन्छ। त्यही भएर हाम्रो आजको पुस्ताको नाम जेनजी पुस्ताबाट डिजी पुस्ता बनाउनुपर्छ, डिजिटल जेनेरेसन हो त्यो। त्यसो भएको हुनाले आज वालिङदेखि अहिले सयौँ युवाहरू प्रवेश गर्ने तयारीमा हुनुहुन्छ। त्यो पोखरामा हामीले गराएका छौँ, हिजो दाङमा गराएका छौँ, आज स्याङ्जामा पनि डिजिटल जेनेरेसन फोर्स बनाउँदैछौँ। र जेनजी भनेर विदेशीहरूले नामाङ्कन गरिदिएर अपराधीकरण गरिदिएको हाम्रो पुस्ताको नाम हामी बदल्न चाहन्छौँ। त्यही भएर प्रिय जेनजी होइन, प्रिय डिजी पुस्ता, प्रिय नव पुस्ता आउनुहोस् हाम्रो पार्टीमा, तपाईँलाई स्वागत छ। हामीले महाधिवेशनमा प्रत्येक निर्वाचन क्षेत्रमा 1200 बराबर 4 जना प्रतिनिधि त्यसमा एकजना त्यो डिजी पुस्ताबाट, एकजना महिलाबाट र दुईजना खुल्लाबाट भनेर निर्णय गरेका छौँ। नेकपा एमाले यस्तो पार्टी हो जसले नवयुवाहरूलाई औपचारिक ढङ्गले स्थान दिएको छ। हाम्रो महाधिवेशनमा 1/3 युवाहरूको महाधिवेशन प्रतिनिधि सुनिश्चित गरिएको छ। त्यो भएर डिजी पुस्तालाई हामी यसरी सम्बोधन गर्दैछौँ। हाम्रो महाधिवेशनमा 1/3 महिलाहरूको सिट सुनिश्चित गरिएको छ। त्यही भएर नेकपा एमाले महिलाहरूलाई राज्यको स्रोत साधन र शक्तिको उपयोगमा मात्र होइन, राज्यको उच्च तहमा र पार्टीको उच्च तहमा ल्याउने एउटा अभियानको नेतृत्वदायी पार्टी हो पद्म अर्याल। त्यसैको उदाहरणको रूपमा आज यहाँ मञ्चमा उभिनु भएको छ। स्याङ्जा त गौरवान्वित छ, तिनैजना महिला केन्द्रीय कमिटीमा तपाईँहरूले पठाउनु भएको छ। यो तपाईँहरूको लागि गौरवको विषय हो। नेकपा एमाले जेनजीहरूले उठाएका मुद्दा सम्बोधन गर्छ कि गर्दैन? जो अर्ग्यानिक जेनजी थिए, जो नेपाली जेनजी थिए, उनीहरूले भ्रष्टाचार नहोस् भन्ने चाहेका थिए। एमाले, काङ्ग्रेस र पुराना दलहरूले भ्रष्टाचार गरे, नेताहरूले भ्रष्टाचार गरे, उनका छोराछोरीहरू नेपो बेबी भनेर नातावाद कृपावादको प्रयोग गरेर उनीहरू गाडीमा, हामी चाहिँ खाडीमा यस्ता खालका सेन्टिमेन्टल नाराहरू लगाइयो र नेताहरूका घर जलाउन लगाइए, नेताहरूका छोराछोरीमाथि आक्रमण गर्न लगाइयो। शेरबहादुर देउवालाई घेरेर हत्या गर्ने, घाइते बनाउने, केपी ओलीको हत्या गर्ने तहका योजनाहरू बने। केही प्राविधिक कारणले केही समय छिटो उहाँहरू सेनाले सुरक्षा दिएको कारणले अथवा सेनाले आफ्नो जिम्मा लिएको कारणले त्यो दुर्घटना हुन पाएन। उनीहरूले त्यस्तो गर्न चाहेका थिए। उनीहरूले किन त्यस्तो गर्न चाहेका थिए? जसरी एउटा माउरीको घारभित्र रानो माउरी कसैले मारिदियो भने, रानो माउरी कसैले भगाइदियो भने त्यो घारभित्रका माउरीहरू एक आपसमा लडेर सकिनेछन् र त्यो घारै समाप्त हुनेछ। त्यही भएर उनीहरू नेपालको राजनीतिमा नेकपा एमाले र नेपाली काङ्ग्रेसको उच्च तहको नेताहरूलाई सके जेनजी आन्दोलनको नाममा आक्रमण गराउने, सके स्थानीय जनताहरूलाई उचालेर आक्रमण गराउने, सके आयोग बनाएर भ्रष्टाचारको आरोप लगाएर अथवा अनेक आरोप लगाएर बयान लिएर चुनाव उठ्न नसक्ने बनाउने, सके समाजबाट बहिष्कार बनाउने, यो खालको षड्यन्त्रमा थिए। त्यो जेनजी कुनै आन्दोलन थिएन, त्यो युद्ध थियो र नेपाली युवा पुस्तालाई उचालेर गरेको युद्ध थियो। हाम्रो जस्तो देशमा साम्राज्यवादीहरूले युद्ध गर्ने कुरा, आक्रमण गर्ने कुरा सहज थिएन। इजरायलले इरानलाई हानेको जस्तो नेपाललाई बमबारी गर्ने कुरा सहिलो थिएन, किनभने हामी लोक कल्याणकारी राज्य थियौँ, हामी लोकतन्त्रमा विश्वास गरेको राज्य थियौँ, हामीले दलीय व्यवस्था स्वीकारेका थियौँ। त्यसो भएको हुनाले हामीमाथि आक्रमण गर्ने कुनै आधार थिएन। जापानको हिरोसिमा र नागासाकी भन्ने दुईटा सहरमा अमेरिकाले एटम बमको आक्रमण गर्दा त्यतिखेरको 2.2 बिलियन डलर खर्च भएको रहेछ। त्यो भनेको अहिलेको झन्डै 2.75 खर्ब नेपाली रकम, 275 खर्ब नेपाली रकम। त्यो हाम्रो देशको झन्डै 20 वर्षको बजेट। आज हाम्रो नेपाललाई युद्धको जस्तै अधिकांश तराईका जिल्ला अदालत जले, जहाँ जहाँ भ्रष्टाचारका फाइल थिए ती सबै जले, जहाँ जहाँ रविका मुद्दा थिए ती सबै जले, जहाँ जहाँ अपराधीहरू हाबी हुनुपर्ने थियो ती सबै जले। त्यो युद्धको लक्षण हो। हाम्रो संसद भवन जल्यो, त्यो अर्को युद्धको लक्षण हो, जहाँ पनि व्यवस्थापिका जलाइएको छ। हाम्रो सिंहदरबार जल्यो, सिंहदरबार मात्र जलेन, नेपालको इतिहास जल्यो, हामी सबैको गौरव जल्यो, शान जल्यो, हाम्रो सम्मान जल्यो। यो एउटा युद्धको लक्षण थियो। रवि लामिछानेलाई प्रधानमन्त्री बनाउन कि बालेन मैदानमा आऊ कि रवि लामिछानेलाई जेलबाट भगाऊ भन्ने एउटा नारा राजीव खत्री, टङ्क दाहाल, ईशा गुरुङ, निश्चल बस्नेत, के एउटा के नेउपाने भन्ने छ, भाग्य नेउपाने लगायतका दर्जनौं कथित सेलिब्रेटीहरूले यो आह्वान गरे र 14,000 कैदीको नेतृत्व गर्दै रवि लामिछाने निस्के। 500 भन्दा प्रहरीका चौकी जलेका छन्, 1200 भन्दा बढी हतियार लुटेका छन्, प्रहरीको ड्रेस खोसिएको छ।
किन रवि निस्के भन्दा प्रधानमन्त्री बन्न निस्के। आज प्रहरीको मनोबल गिरेको छ। सरकारी तथा प्रहरीका गाडीको हिसाब गर्दा 5000 गाडी र मोटरसाइकल जलेका छन्। काहीँ कतै चोरी भएर लुटपाट भएर तपाईँले प्रहरीलाई फोन गर्नुभयो भने सोझा प्रहरीका हाकिम हुनुहुन्न रहेछ भने भन्नुहुन्छ हामीसँग जनशक्ति छैन, तपाईँहरू आफैले सुरक्षा दिनु पर्ला। अलि सन्की खालको हाकिम रहेछन् भने भन्छन् जेन्जीले गएर भन, जेन्जीले गएर माग। किन त्यो भन्न उनीहरू बाध्य भए? किनभने एउटा आतंकवादी जसरी अमेरिकाको ट्विन्स टावर ओसामा बिन लादेनको नेतृत्वमा हमला गरियो, त्यो ट्विन्स टावर जलाउनेहरूलाई आतंकवादी घोषणा गरेर त्यसको संरक्षक बनेर सद्दाम हुसेनलाई अमेरिकाले मार्यो। मेरो सिंहदरबार जलाउने आतंकवादी हो कि होइन? मेरो सर्वोच्च जलाउने आतंकवादी हो कि होइन? मेरो सदन जलाउने आतंकवादी हो कि होइन? मेरो पुलिसलाई बागमतीको नदीमा लहटी लहटी मार्ने आतंकवादी हो कि होइन? मेरो प्रहरीको चौकी जलाउने आतंकवादी हो कि होइन? जनताको घर जलाउने आतंकवादी हो कि होइन? उद्योग धन्दा र कल कारखाना जलाउने आतंकवादी हो कि होइन? त्यो आतंकवादी हो, त्यो आतंकवादी हो। र त्यो आतंकवादीलाई कारवाही गर्ने कसले? म गृहमन्त्रीलाई प्रश्न गर्न चाहन्छु, म जेन्जीको हजुरआमा सुशीला कार्कीलाई प्रश्न गर्न चाहन्छु, तिम्रो कारवाही गर्ने हिम्मत छ कि छैन? पीडितहरूलाई क्षतिपूर्ति दिने तिम्रो हिम्मत छ कि छैन? छैन भने तिमीलाई सिंहदरबारको कुर्सीबाट घिसारेर सडकमा लतारेर सत्ताच्युत गराउने तागत नेकपा एमालेसँग छ। त्यसैको वाम हो यो सभा। शिवरात्रिमा ठुल्ठुला मुढा बाल्नुभन्दा पहिला झिझा बालिन्छ, छली पराल बालिन्छ। आज स्याङ्जाको यो सभा र भोलि देशव्यापी गर्ने यो सभा भनेको पर्याय सुशीला कार्की र ओम अर्यालहरूलाई कठालोमा समातेर सिंहदरबारको सत्ताबाट सडकमा घिसार्न सक्ने तागत भएको एमालेको यो रिहर्सल हो भन्ने कुरा कानमा हेक्का राखेर तपाईँले काम गर्नुहोस्। यही कुरा भन्न हामी यहाँ आएका हौँ। यदि तपाईँले अपराधीहरूलाई कारवाही गर्नुहुन्न भने, यदि तपाईँले लुटेराहरूलाई कारवाही गर्नुहुन्न भने, हामीले समातेर दिएका व्यक्तिहरूलाई तपाईँ रिहा गर्नुहुन्छ भने, हाम्रो जाहेरी दर्ता गर्नुहुन्न भने त्यो जनताले नै सुरक्षा गर्नुपर्ने स्थिति हुन्छ, जनताले नै कारवाही गर्नुपर्ने स्थिति हुन्छ, जनताले नै बदला लिनुपर्ने स्थिति हुन्छ। म सौला, मेरा छोराछोरीले सहँदैनन्, म सौला, मभन्दा पछाडिका सन्ततिले सहँदैनन्। त्यो भयो भने अपराधीहरूलाई घर घरमा समातेर कारवाही गर्नुपर्ने स्थिति आउँछ। यो स्थिति आयो भने, मुलुक द्वन्द्वको चपेटामा पर्यो भने यसको जिम्मा जेन्जीको औजामा सुशीला कार्कीले लिनुपर्छ, यसको जिम्मा गृहमन्त्रीले लिनुपर्छ, यसको जिम्मा भ्रष्टाचारको नाइके कुलमान घिसिङले लिनुपर्छ। कुलमान घिसिङलाई भ्रष्टाचारी भन्यो भने तपाईँलाई के हो कुरो भन्ने लाग्ला। म दुई तिनवटा प्रश्न सोध्न चाहन्छु कुलमान घिसिङलाई। तपाईँ विद्युत प्राधिकरणको एमडी हुँदा 11वटा भन्दा बढी ठुल्ठुला अख्तियारमा फाइलहरू छन्। तपाईँ भ्रष्टाचार विरुद्ध अभियान चलाउने नेतालाई भ्रष्टाचारको आरोपमा थुन्ने कुरा गर्दै हुनुहुन्छ। तपाईँ मन्त्री हुँदा साथ हितेन्द्र देव शाक्यलाई हटाउनु भयो। हिजो हुँदै नभएको नाता सोझाएर बत्ती गयो कि सालो केटोले बत्ती लग्यो भनेर नारा लगाउन लाउनु भयो। अहिले तपाईँको घुसकाण्डको सेटिङ गर्ने कालो केटो बनाउनु भएको छ। अहिले दिनदिनै बत्ती गइरहेको छ। त्यसको जिम्मा त्यो कालो केटो र कुलमान घिसिङले लिनुपर्छ कि पर्दैन? लिनुपर्छ, लिनुपर्छ। कुलमानजी कान खोलेर सुन्नुहोस्। तपाईँ इन्डिया जानुभयो, अन्तर्देशीय ट्रान्समिसन लाइनको सम्झौता गर्नुभयो। इन्डियाले प्रस्ताव गरेको भन्दा बढी रेटमा तपाईँले सम्झौता किन गर्नुभयो? लुटाधन फुपूको श्राद्ध गर्ने तपाईँलाई अधिकार छ? तपाईँ गैर दलीय सरकार बनाउने कुरा गर्नुहुन्थ्यो, अहिले तपाईँको नेतृत्वमा सरकार दल घोषणा गर्न थाल्नुभयो। बालेन, सुमना, सुदन सबै मिलेर गर्ने राजसभामा जाँदा पनि सभापति र 40% केन्द्रीय सदस्य लिने, आउँदो प्रधानमन्त्री ग्यारेन्टी गराउनु पर्ने। हिजो दलहरूलाई गाली गरेको, हिजो नेताहरूलाई गाली गरेको, आफू दल खोल्न नपाएर, आफू नेता हुन नपाएर हो रहेछ भन्ने कुरा पुष्टि भएको छ। तपाईँ भौतिक मन्त्रालय सम्हाल्नु भएको छ, सहरी विकास मन्त्रालय सम्हाल्नु भएको छ, ऊर्जा मन्त्रालय सम्हाल्नु भएको छ। यो तिनटै मन्त्रालय मालदार मन्त्रालय भन्छन् घुसियारले, दलाल पुँजीपतिहरूले। त्यही दलाल पुँजीपतिहरूको आडमा तिनटा मन्त्रालय लिएर भ्रष्टाचार गरेर पार्टी खोलेर चुनावमा गएर प्रधानमन्त्री बन्ने कुलमानको सपना कुनै हालतमा एमाले पुरा हुन दिनेवाला छैन। भ्रष्टाचारीहरूलाई सिंहदरबारभित्र होइन, भ्रष्टाचारीहरूलाई जेलको काल कोठरीभित्र पुर्याउन एमाले तयार छ। यो कुरा भनिरहँदा हामीमाथि गाइएका गीतहरू, हामीमाथि लगाइएका कथित आरोपहरू छानबिन गर भनेर हामीले चुनौती दिएका छौँ। हिजो पशुपतिमा जलहरी बनाउने नाउँमा सुन होइन पित्तल चढाइयो भनेर यिनै साथीहरूले सोसियल मिडियामा रोइलो गरे। अख्तियारले छानबिन गर्यो, पशुपतिको जलहरीको सुन जोख्दाखेरि कुनै हिसाब गडबड देखेन, तौलमा सुन ओरिजिनल सुन देखियो। त्यसो भएको हुनाले एमाले माथि लगाएका कथित आरोपहरू छानबिन गरौँ। गिरिबन्धु टी स्टेट भनेर हल्ला गरे, कहाँ गयो तिम्रो गिरिबन्धु टी स्टेटको कुरो? हिजो ज्ञानेन्द्र र वीरेन्द्रका छोराहरू सेन्ट जेभियर्समा पढ्न जाँदा, ज्ञानेन्द्र वीरेन्द्रहरू पनि त्यही पढ्दा, राज खलकहरू 5 स्टार होटल नहुँदा सामन्तहरूको घरमा गएर बासमती चामल र घिउ हालेका भात खान्थे। अनि जमिनको हदबन्दी तोक्ने कुरा गर्दा एउटा उपाय निकाले, भूमि सुधार ऐन ल्याउँदा उद्योगको नाउँमा दर्ता गर्दाखेरि जमिनको हदबन्दी लाग्दैन। त्यही भएर गिरिबन्धु टी स्टेट भनेर एउटा चिया उद्योग खोले र त्यहाँ हदभन्दा बढीको जग्गा सामन्तहरूले राखे र त्यो जग्गा राज्यको स्वीकृति बिना सट्टापट्टा गर्ने, किनबेच गर्ने त्यहाँ अनेक चलखेल भयो। हाम्रो पद्म अर्याल मन्त्री हुँदा एउटा कानुन ल्याउनु भयो। त्यो कानुनको सार के थियो भने हिजो औद्योगिक क्षेत्र घोषणा भएका, हिजो कृषिका नाममा, हिजो के के नाममा भएका जमिनहरू विविध कारणले अहिले अनुपयुक्त हुन्छन्। काहीँ सहरीकरण भएको छ, काहीँ त्यो जग्गा अरू प्रयोजनको लागि प्रयोग गर्नुपर्ने छ, काहीँ त्यो जमिनले अथवा त्यहाँ भएको उद्योगले स्थानीय जनतालाई अवरोध गरिरहेको छ। त्यो अवस्थामा त्यो जग्गाको बदला क्षेत्रफल नघट्ने गरी, त्यो जग्गाको मूल्याङ्कन नघट्ने गरी सट्टापट्टा अथवा ठाउँसारी गर्न सकिन्छ भन्ने कानुन ल्यायो। त्यो कानुन सदनबाट आएको कानुन हो। त्यो कानुनमा काङ्ग्रेसको समर्थन छ, माओवादी लगायतका सबै दलको समर्थन छ। हामी सांसद हुँदा आएको त्यो कानुन सबैले एकदम ध्यान दिनुहोला। चिकित्सा शिक्षा ऐन बाहेक सबै ऐनमा सबैको सहमत छ। सर्वसम्मत ढङ्गले हामीले ऐन ल्याएका छौँ। यसमा एमालेलाई मात्र दोष आउन मिल्दैन। त्यस पछाडि त्यो ऐनको विरुद्ध सर्वोच्चमा रिट गयो। आज सर्वोच्चले त्यो ऐनलाई कार्यान्वयन नगर्नु भनेर स्टे दिएको छ। त्यसो भएको हुनाले यो गिरिबन्धु टी स्टेट भनेको पारिजातको एउटा कथा छ, मैले नजन्माएको छोरो। यो जन्मिँदै नजन्मेको काण्डलाई भ्रष्टाचारको काण्ड भनेर एमालेको नाममा टीका लगाइएको छ। हामी 10 ठाउँमा गएर 100 ठाउँमा गएर ठड्डिन तयार छौँ, छानबिन गर्न तयार छौँ। यति काण्ड के हो? यति काण्ड गोकर्ण रिसोर्ट गोकर्णको जङ्गलभित्र यति होल्डिङ्स कम्पनीले सञ्चालन गर्यो। 30औं वर्षदेखि त्यो रिसोर्ट त्यहाँ सञ्चालित छ। उनीहरू भन्छन् हामीले जतिखेर भाडामा यो जमिन लियौँ त्यतिखेर गोकर्णको आसपास रोपनीको 1 लाखमा जग्गा पाइन्थ्यो, अहिले आनाको 40 लाख पुग्यो। आज यो हाम्रो रिसोर्टको लगानीलाई कोल्याप्स गर्न, घुस खान नपाएर हामीलाई रिनो नगर्न खोज्यो। योगेश भट्टराई पर्यटन मन्त्री हुँदा हामीले त्यसलाई रिनो प्रक्रियालाई दिएका हौँ। त्यो कुनै नयाँ लिज होइन, त्यो लिज प्रोसेसलाई रिनो गरिदिएका हौँ। यति होल्डिङ्स सही ठाउँमा उभिएर हामी छानबिनको दायरामा आउन तयार छौँ। ओम्नी काण्ड कोभिडको बेला थियो, चाइनाबाट सुरु भएको कोभिडको कारणले त्यसको प्रतिरोधी क्षमता त्योसित सम्बन्धित औषधि सबभन्दा बढी चाइनाले उत्पादन गर्यो। संसारभरि कोभिड फैलिँदा एउटा हाहाकार भयो, हाडालुस भयो। मास्क, पन्जा र कोभिडसित सम्बन्धित अन्य उपकरणहरू खरिद प्रक्रियामा चाइनाले फ्रान्समा पठाएको औषधि र सामग्रीहरू अमेरिकाले 3 गुणा बढी तिरेर बिचमा प्लेन अमेरिकातिर लग्यो। नेपालले एउटा ओम्नी कम्पनी मार्फत हाम्रो लागि आवश्यक सामग्री खरिद गरेको थियो। जब त्यो माथि प्रश्न उठ्यो, भानुभक्त ढकाल स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो, स्वास्थ्य सेवा विभागबाट हामीले त्यो सम्झौता रद्द गर्यौं। ओम्नीको नाउँमा यहाँ 1 रुपियाँको सामान पनि आएको छैन, त्यसै ओम्नी ओम्नी भनेको छ। ओम्नीको बारेमा हामी 100 ठाउँमा ठड्डेर छानबिनको दायरामा आउन तयार छौँ। एमाले लागेका यस्ता नौटङ्कीहरू, यस्ता नक्कली कथाहरूको बारेमा हामी छानबिनको दायरामा आउन तयार छौँ। कुलमान घिसिङजी विद्युत प्राधिकरणको एमडीदेखि अहिले भारतमा गरेको सम्झौतासँग तपाईँ छानबिन आउन तयार हो कि होइन? त्यति मात्र होइन, डडेलधुराको 20 अर्ब सडकको पैसा ल्याएर सूर्यविनायकदेखि धुलीखेलसम्मको बाटोलाई हालेछन्। कुलमानजीलाई धन्यवाद छ। कुलमानको सबभन्दा नजिकको मान्छे महेश बस्नेत र गोकुल बास्कोटा रहेछ। किनभने महेश बस्नेत र गोकुल बास्कोटाको पहलमा केपी ओली प्रधानमन्त्री हुँदा हामीले 10 अर्ब बजेट हालेको सडक हो त्यो। धन्यवाद छ। तर केपी ओली सरकार ढलेपछि प्रचण्डहरू सत्तामा आएपछि त्यो सेटिङमा लामा कन्स्ट्रक्सनले त्यो ठेक्का पार्यो। ल लामा कन्स्ट्रक्सनको 75% सेयर कुलमानको भतिजोले किनेका छन्। आज त्यो बाटो कुलमानको भतिजोले बनाइरहेका छन्। त्यो काभ्रे र भक्तपुरको मायाले होइन, त्यो पूर्वी नेपालतर्फ जाने साथीहरूको मायाले होइन, त्यो कुलमानको भतिजोलाई पेमेन्ट दिएर बिहो गरेर पैसा खानको लागि डडेलधुराबाट भक्तपुर बनेपाको सडकमा पैसा हालेका छन्। कुलमानका यस्ता धेरै नौटङ्कीहरू छन्। यसमा छानबिन हुनको लागि कुलमान तयार हो। रामेश्वर खनाल अर्थ सचिव हुँदा व्यवसायीसँग मिलेर विभिन्न दर रेटमा कति सेटिङ गर्नुभएको छ, छानबिन आउन तयार हो। स्टन्टले देश बन्छ, स्टन्टले देश बन्दैन। काठमाडौँको उपमेयरले भनेको शब्द हो यो, स्टन्टले देश बन्दैन। बालेनले मात्र होइन, म रामेश्वर खनालदेखि लिएर अहिलेका मन्त्रीहरूलाई भन्छु, स्टन्टले देश बन्दैन। सञ्चार मन्त्रीको 2 महिनाको सबभन्दा ठुलो उपलब्धि के? आर्यघाटमा फ्री वाइफाई। किन फ्री वाइफाई भन्दा आर्यघाटमा मरेका मान्छेहरूको आफन्तलाई विदेशमा लाइभ देखाउने रे थुक्क तिम्रो प्रगति। यस्ता स्टन्टले देश बन्दैन जगदीश खरेल भाइ। प्रश्न उठाउन सजिलो छ, कार्यान्वयन गर्न धेरै गाह्रो छ। रामेश्वर खनालजी क्वार्टर लिन्न, पिएसओ लिन्न, पिए लिन्न, गाडी लिन्न। एउटा मन्त्रीले क्वार्टर लिन्न भन्नुको मतलब आर्मी पुलिस सहितको सेक्युरिटी सहित राख्न सक्ने दुईटा कमसेकम घर उनीसँग छ। गाडी लिन्न भन्नुको मतलब एउटा गाडी मन्त्रीलाई सधैँ चाहिन्छ, झन्डावाला गाडी, अर्को गाडी सधैँ स्ट्यान्ड बाई चाहिन्छ। मन्त्रीको गाडीमा परिवार चढ्दैनन्, परिवारलाई अर्को गाडी चाहिन्छ। तीनटा गाडी उनीसँग छ, कुलमान र रामेश्वरसँग। म पिएसओ पिए लिन्न भन्नुको मतलब 3जना कर्मचारी कमसेकम उनले तलब दिएर राखेका छन्। म प्रश्न गर्न चाहन्छु, रामेश्वर खनालदेखि कुलमानसँग जसले स्टन्टबाजीको कुरा गरिरहनु भएको छ, यति धेरै स्रोत साधन तपाईँहरूलाई कहाँबाट आयो? अर्थ सचिव हुँदाका एक एक हिसाब छानबिन गर्न तयार हो? एमाले त तयार छ, तपाईँ तयार हो कि होइन? तयार हो भने भ्रष्टाचारलाई कारवाही गर्ने जेनजीको सबभन्दा पहिलो माग हामी पुरा गर्छौँ र त्यो माग पुरा गर्न सबभन्दा पहिला कुलमानलाई भ्रष्टाचारको अभियानमा जेल हाल्नुपर्छ। त्यो मागको नेतृत्व नेकपा एमाले गर्छ। यसैको लागि हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। भ्रष्टाचारीहरू एमालेतिर होइन, भ्रष्टाचारीहरू जेनजीले बनाएका सरकारतिर छन् भन्ने कुरा जनताले बुझ्न आवश्यक छ। केपी ओलीज्यूलाई 2 गतेसम्म सेनाले सुरक्षा दियो। त्यस पछाडि हामीले गुन्डु लग्यौँ। गुन्डु लानुको पछाडि उहाँ सूर्यविनायक नगरपालिका बस्नुहुन्थ्यो बालकोटमा। उहाँका नाममा 4वटा घर जले, तर ती कुनै घर केपी ओलीका घर थिएनन्। केपी ओलीको बुवाले बिक्री गरेर झापा झर्दाखेरि तेह्रथुमको घर उहाँको ठुलो बुवाले फिर्ता गरेको 100 वर्ष अगाडि हजुरबा हजुरआमाले बनाएको ऐतिहासिक घर उनीहरूले जलाए। त्यो केपी ओलीको घर थिएन। उहाँले झापाबाट 35 वर्ष अगाडि आफ्नो श्रीमती सहसचिवको जागिर छोडेर बालकोटमा जग्गा किनेर घर बनाउँदा 35 वर्ष अगाडि 20 लाखमा बेचेको घर केपी ओलीको भुपू घर भनेर जलाए। केपी ओली कहिलेकाहीँ झापा जाँदा दमकको एउटा साथीले नयाँ घर बनाएपछि यो पुरानो घर म तपाईँ आएको बेलामा बस्नको लागि छोडिदिन्छु, तपाईँप्रति त्यो खालको मेरो श्रद्धा छ भनेर जुन घरमा केपी ओली कहिलेकाहीँ दमक गएको बेला बस्नुहुन्थ्यो अर्काको घर, त्यो घर जलाए। बालकोटको घर केपी ओलीले आफ्नो बालबच्चा नभएको हुनाले मैले मेरो सारा सम्पत्ति राष्ट्रलाई सुम्पिएँ भन्नुभयो। बालकोटको घरमा उहाँले लाइब्रेरी बनाउनु भएको थियो, उहाँले म्युजियम बनाउनु भएको थियो। राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रबाट आएका अनेक सोभिनियरहरू, अनेक अमूल्य र महँगा सामानहरू त्यहाँ सजाइएका थिए। बालकोटको केपी ओलीको घर केपी ओली बसेको कारणले जलाइयो। त्यो घर केपी ओलीको घर थिएन। उहाँले बाँचुन्जेल म यहाँ बस्छु, मरेपछि यसलाई मैले राष्ट्रको नाममा सुम्पिन्छु भनेर शेषपछिको बकसपत्र गरिसक्नु भएको थियो। अहिलेको सरकारले केपी ओलीलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लाउने रे, केपी ओलीलाई छानबिन गर्ने रे, राष्ट्रको नाममा सुम्पिएको केपी ओलीको बालकोटको घर र केपी ओलीको नाममा जलाएका चारवटा घरको खरानीको डल्ला जम्मा गरेर सिंहदरबारभित्र श्राद्ध गरेर तिम्रो बाजे बाउबाजेको श्राद्ध गरेर छानबिन गरेर केपी ओलीको सम्पत्ति शुद्धिकरणको मुद्दा काहीँ कतै तिमीले पुष्टि गर्न सक्दैनौ। यो कुरा हामीलाई गौरवका साथ हामी भन्न सक्छौँ। त्यस पछाडि हामीले भन्यौँ अब बालकोटको घर हामी नबनाउने, मर्मत नगर्ने, त्यो राज्यको सम्पत्ति हो र नैतिकता छ भने जेनजीकी हजुरआमाले त्यसलाई मर्मत गरून्। अब गुन्डुवासीले केपी ओलीलाई गुन्डुमा ओली कुटी बनाइदिने हामीले सङ्कल्प गऱ्यौँ। हामीले अस्थायी रूपमा अहिले केपी ओलीलाई राखेका छौँ, स्थायी रूपमा पनि हामी केपी ओलीलाई गुन्डुमै राख्छौँ, यो हाम्रो सङ्कल्प हो। तर यदा कदा सुनिन्छ अहिले बनेको आयोगले केपी ओलीलाई बयान लिने रे, अस्ति रवि लामिछानेलाई बयान लियो रे। रवि लामिछानेलाई बयान लिएको कुरा ठिक हो, किनभने उनी सहकारी ठगी लगायतका दर्जनौं केसमा मुद्दामा छन्। ड्राइभर मरेको प्रश्न अनुत्तरित छ उनीमाथि लागेको आरोप, पत्रकारले लाइभ गरेर आत्महत्या गरेको कुरा उनीमाथि लागेको प्रश्न अनुत्तरित छ। एउटा दुईटा होइन, दर्जनौं सहकारीको ठगीको मुद्दा उनले बिहोरेका छन्। 14,000 कैदी निक्लेर प्रधानमन्त्री बन्न पाइन्छ भनेर नखु कारागार तोडे। प्रधानमन्त्री बन्ने उनको हैसियत होइन, जेलको चौकीदार बन्ने उनको हैसियत हो र भाइ नाइके बन्ने हैसियत हो भन्ने कुरा उनले पुष्टि गरे। त्यही भएर उनलाई बयान ल्याउने कुरा स्वाभाविक होला। सुशीला आमाले आफ्नै कुर्सीमा लगेर राखेर बयान लिनु भन्ने कुरा सुने, त्यो सेटिङ भित्रको एउटा खेल थियो भन्ने लाग्छ मलाई। अब केपी ओलीको बयान लिने रे। गौरीबहादुर कार्की मेरै छिमेकी, मेरो नातेदार, म उहाँलाई कान